हो, सपना सबैसँग हुन्छ, तर ती सपना साकार गर्न सक्ने मानसिकता थोरै मानिसमा मात्र हुन्छ। अथर नेपोलियन हिलले 25 वर्षभन्दा बढी समय लगाएर 500 भन्दा धेरै सफल व्यक्तिहरूको अध्ययन गरे ताकि थाहा पाउन सकियोस् धनी र सफल बन्ने वास्तविक सूत्र के हो। तब उनले एउटा सत्य भेटाए, सफलता सधैँ सोचबाट सुरु हुन्छ। सोच प्लस विश्वास प्लस योजना प्लस कार्य इक्वल टु उपलब्धि। यस भिडियोमा हामी थिङ्क एन्ड ग्रो रिच पुस्तकबाट निकालिएका 5 जीवन बदल्ने पाठहरू बुझ्नेछौँ, जसले तपाईँको वित्तीय सफलता, आत्मविश्वास र जीवन दृष्टिमा आमूल परिवर्तन ल्याउन सक्छ। त्यसैले यदि तपाईँ पनि आफ्नो आर्थिक स्वतन्त्रताको पहिलो यात्रा सुरु गर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. त सबैभन्दा पहिलो लेसन छ स्पष्ट लक्ष्य। यस किताबमा लेखक प्रष्ट रूपमा भन्छ कि सफलता आकस्मिक हुँदैन, यो स्पष्ट उद्देश्य र योजनाबद्ध कार्यको नतिजा हो। किनभने जब तपाईँको मनमा तपाईँ के चाहनुहुन्छ भन्ने कुरा एकदमै स्पष्ट हुन्छ, तब तपाईँको चेतन र अवचेतन मस्तिष्क त्यसै अनुसार क्रियाशील हुन्छ। यानि कि लक्ष्य स्पष्ट हुँदा तपाईँको निर्णय, बानी र सोच सबै त्यही दिशामा केन्द्रित हुन थाल्छ। वास्तवमा धेरै मानिसहरूले जीवनमा ठुलो सपना त देख्छन्, तर त्यो सपना कति स्पष्ट छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण पक्ष हो। उदाहरणको लागि म धनी बन्न चाहन्छु भन्नु एउटा अधुरो सपना हो, तर म 5 वर्षभित्र 50 लाख कमाउने लक्ष्य राख्छु र त्यसको लागि म मेरो आफ्नै व्यापार सुरु गर्छु भन्ने स्पष्ट उद्देश्यले तपाईँलाई योजनाबद्ध कार्य गर्न बाध्य बनाउँछ। साथै उनले यस्तो लक्ष्यलाई कागजमा लेख्ने र हरेक दिन पढ्ने सल्लाह पनि दिएका छन्। अर्थात् हामीले हाम्रो चेतन मनलाई मात्र होइन, अवचेतन मनलाई पनि प्रशिक्षित गर्नुपर्छ, जसले हामीलाई सफलतातर्फ घचघच्याउँछ। साथै अर्को कुरा, अस्पष्ट सोच, अनिश्चित योजना र कमजोर निर्णयले मात्र असफलता जन्माउँछ। तर स्पष्ट उद्देश्यले तपाईँबाट अनावश्यक भ्रम हटाउँछ र तपाईँको ऊर्जा सही दिशामा केन्द्रित गराउँछ। यानि कि यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो उद्देश्यलाई स्पष्ट बनाउनै पर्छ। त्यो उद्देश्य तपाईँको जीवनको कम्पास हुनुपर्छ। यसैले आजै सोच्नुहोस् तपाईँको जीवनको प्रमुख लक्ष्य के हो अनि त्यसलाई हरेक दिन सोच, योजना र कार्यमा उतार्न सुरु गर्नुहोस्। नम्बर दोस्रो लेसन छ डिजायर एन्ड फेथ। लेखक भन्छ कि सपना केवल सपना नै रहन्छ जबसम्म त्यसमा दृढ विश्वास र तीव्र इच्छा जोडिँदैन। किनभने मनले जुन कुरा गहिरो रूपमा विश्वास गर्छ त्यसैलाई वास्तविकता बनाउने दिशा लिन्छ। यानि कि विश्वास र चाहना मिलेर कार्य ऊर्जाको सिर्जना गर्छ। वास्तवमा धेरै मानिसहरू ठुलो सपना त देख्छन् तर गहिरो विश्वास गर्दैनन्। उनीहरूको चेतन मन चाहन्छ तर अवचेतन मन शङ्काले भरिएको हुन्छ। त्यसैले लेखकले यस किताबमा विश्वासलाई एक अमृत जस्तै मानेका छन्, जसले हरेक विचारलाई शक्ति बनाउँछ। यदि तपाईँ विश्वास गर्न सक्नुहुन्छ कि तपाईँ सफल हुन सक्नुहुन्छ, तब तपाईँको बोली, व्यवहार, निर्णयहरू त्यसै अनुसार चल्ने गर्छ। लेखकले अर्को सुझाव दिएका छन् कि हामीले हरेक बिहान र बेलुकी आत्मसंवाद गर्नुपर्छ। उदाहरणको लागि, म दृढतापूर्वक विश्वास गर्छु कि म मेरो लक्ष्यमा पुग्नेछु र म हरेक दिन त्यसमा काम गरिरहनेछु। किनभने बारम्बार दोहोऱ्याएको विश्वास विचारमा रूपान्तरण हुन्छ र विचार कार्यमा। यानि कि यो प्रक्रिया एक विज्ञान हो जो मानसिक पुनः प्रोग्रामिङ गर्ने। अर्थात् केवल योजना बनाउन मात्र पर्याप्त होइन। योजना सफल तब हुन्छ जब तपाईँले आफ्नो लक्ष्यमा पूर्ण विश्वास राख्नुहुन्छ। विश्वास नै त्यो शक्ति हो जसले असम्भवलाई पनि सम्भव बनाउँछ। नम्बर तेस्रो लेसन छ विशेष ज्ञानको महत्त्व। लेखक भन्छ कि ज्ञान शक्ति हो भन्ने भनाइ आधा सत्य मात्र हो। वास्तवमा केवल प्रयोग योग्य ज्ञान मात्र शक्ति हो। किनभने हामी लाखौँ किताब पढ्न सक्छौँ, तर त्यो ज्ञान प्रयोग गर्न नआएसम्म त्यो केवल जानकारी मात्र हो। यानि कि तपाईँहरूसँग विशेषज्ञता छ भने तपाईँ त्यो ज्ञानलाई योजना, सेवा वा उत्पादन रूप दिन सक्नुहुन्छ। सामान्य ज्ञान स्कुल वा किताबबाट प्राप्त हुन्छ, तर विशेष ज्ञान अनुभव, प्रशिक्षण र अभ्यासबाट आउने गर्छ। तसर्थ लेखकले यो पाठ सिकाउँछ एडिसनको उदाहरण दिएर, जसले विद्युत बल्ब बनाए तर उनीसँग कुनै ठुला डिग्री थिएन, किनभने उनले जुनसुकै ज्ञान चाहिन्थ्यो त्यो अरू विज्ञहरूबाट लिएर प्रयोग गर्न सके। अर्थात् लेखकले भन्न खोजेको छ कि तपाईँलाई सबै कुरा जान्न आवश्यक छैन, तर तपाईँले कुन ज्ञान कहाँबाट लिने र कसरी यसको प्रयोग गर्ने भन्ने कुरा चाहिँ जान्न आवश्यक छ। वास्तवमा आजको डिजिटल युगमा पनि यिनै सिद्धान्तहरू लागू हुन्छन्। तपाईँले युट्युब, किताब वा मेन्टरहरूबाट विषयको गहिरो ज्ञान लिएर त्यसलाई मूल्य सिर्जना गर्न प्रयोग गर्न सक्नुहुन्छ। अर्थात् केवल जानकारी सङ्कलन होइन, त्यसलाई प्रयोगमा ल्याउने कला सिक्नुपर्छ।
तपाईको मूल्य बजारमा तपाईको ज्ञान प्रयोग गरेर समाधान दिन सक्ने क्षमतामा निर्भर पर्ने गर्छ। नम्बर चौथो छ दृढ सङ्कल्प। लेखक भन्छ कि सपना सधैँ अधुरै रहन्छ यदि तपाईँ सङ्घर्षको बेला हार मान्नुहुन्छ भने, किनभने सफलता कहिले पनि पहिलो प्रयासमा आउने कुरा होइन, यो निरन्तर प्रयासको नतिजा हो। यानि कि जब तपाईँले ठुलो लक्ष्य राख्नुहुन्छ तब तपाईँका अगाडि अनेक असफलता, आलोचना र निराशाहरू देख्नुहुन्छ। त्यति बेला तपाईँसँग केवल एउटै अस्त्र बाँकी रहन्छ, त्यो सङ्कल्प शक्ति। वास्तवमा लेखकले हेनरी फोर्डको उदाहरण दिएका छन्, जसले अनेक पटक असफल भएर पनि आफ्नो मोटर कम्पनी सफल बनाए। उनी भन्छन्, यदि तपाईँ हार मान्नै तयार हुनुहुन्न भने तपाईँलाई हराउन सक्ने शक्ति सायदै छैन। साथै यस किताबमा लेखकले पर्सिस्टेन्सलाई मानसिक बानीको रूपमा देखाएका छन्, किनभने यो कुनै चमत्कारिक गुण होइन, बरु अभ्यास गर्ने गुण हो। तपाईँ जब सानो कुरा पनि पुरा गर्न कहिल्यै नछोड्ने बानी बसाल्नुहुन्छ तब ठुलो लक्ष्यमा पनि त्यही शक्ति काम गर्ने गर्छ। अर्थात् पर्सिस्टेन्स भनेको सफल मानिस र असफल मानिस बीचको मुख्य अन्तर हो। लक्ष्य पाउने चाहना सबैसँग हुन्छ, तर त्यसको लागि लड्ने साहस सबैसँग हुँदैन। सो नम्बर 5 छ मास्टर माइन्ड समूह। लेखक भन्छ कि कुनै पनि व्यक्ति संसारको सम्पूर्ण ज्ञान, सिप वा अनुभव एक्लै सङ्कलन गर्न सक्दैन। उनीहरूलाई अन्य सक्षम मानिसहरूको सहयोगको आवश्यकता पर्छ। यानि कि मास्टर माइन्ड भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ यो एउटा केवल सामान्य टोली होइन, अर्थात् यस्तो समूह जहाँ सहभागीहरू एउटै लक्ष्यमा केन्द्रित हुन्छन् र एक अर्कालाई मानसिक, प्राविधिक र नैतिक साथ दिन तयार हुन्छन्। साथै यस्तो समूहमा विचारको आदान प्रदानबाट सिर्जना हुने ऊर्जा केवल व्यक्तिगत प्रयासभन्दा धेरै शक्तिशाली हुन्छन्। त्यसैले लेखकले किताबमा Thomas Alva Edison, Henry Ford, Andrew Carnegie जस्ता व्यक्तिहरूको उदाहरण दिएका छन्, जसले आफ्नो जीवनका प्रमुख उपलब्धिहरू यस्ता मास्टरमाइन्ड समूहको सहयोगबाट नै हासिल गरेका थिए, किनभने उनीहरूले बुझेका थिए कि सामूहिक सोचले व्यक्तिगत सोचभन्दा गहिरो, फराकिलो र तेज निर्णयहरू ल्याउँछ। अनि वास्तवमा मास्टरमाइन्ड शक्ति केवल व्यवसायमा होइन, व्यक्तिगत विकास, अध्ययन र नेतृत्वमा पनि अत्यन्त उपयोगी हुन्छ। यस्तो समूहले तपाईँको सोच, स्पष्टता, प्रेरणा र गति पनि थप्ने गर्छ। त्यसैले लेखक भन्छ कि मास्टरमाइन्ड शक्ति भनेको सोच र प्रयोगको सामूहिक ऊर्जा हो। अर्थात् यदि तपाईँले आफूभन्दा अगाडि बढेका सकारात्मक र उद्देश्यवान मानिसहरूसँग सहकार्य गर्न सक्नुहुन्छ भने तपाईँको सफलताको सम्भावना द्रुत रूपमा बढ्छ। त आजै सोच्नुहोस्, तपाईँको मास्टरमाइन्ड को हुन सक्छ? त साथीहरू, यी केवल सिद्धान्तहरू होइनन्, यी त कार्यशील विचारहरू हुन् जसले तपाईँलाई तपाईँको लक्ष्य नजिक पुर्याउँछ। त्यसैले याद गर्नुहोस्, स्पष्ट उद्देश्य हुन जरुरी छ। दृढ इच्छा शक्ति बिना सफलता अधुरो रहन्छ। विशेषज्ञ ज्ञान नै असली शक्ति हो। पर्सिस्टेन्सी भनेको सफलताको कसम हो र सशक्त नेटवर्क तपाईँको गति दोब्बर बनाउँछ। त्यसैले आजैबाट एक सानो कदम चाल्नुहोस्, सोच्नुहोस्, बानी बदल्नुहोस् अनि जीवन बदल्न थाल्नुहोस्। त साथीहरू, भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।